विद्युत नाङ्गो तार मुनि, हाई भोल्टेज मुनि मापदण्डमा परेका मान्छेहरूलाई यसरी घर बनाएर दिने रहेछ। यिनै घर दिने रहेछ, एउटा परिवारलाई एउटा घर यसरी चाइनाले। हेर्नु न, सबै मङ्गल पनि प्लास्टिकको, सबै यो मङ्गलहरू सबै प्लास्टिकको। यो पानी जाने ट्रेन भयो। यसलाई फ्याँकेर यो चौतारा जस्तो माथि उठाएर चौतारा बनाउन लागेको जस्तो छ। उतो गमला पेटी साइडको। ढलहरू सबै प्लास्टिकको, सबै सबै प्लास्टिकको, सबै यो मङ्गल सबै टेक्नोलोजी। सबै यो पहिला पनि आएर हेरेको थिएँ मैले यो घर एक हप्ता अगाडि। त्यो बेलामा यो माथिको सिसाहरू, ग्लासहरू या एल्युमिनियमको फ्रेमहरू, झ्यालहरूको केही हालेको थिएन। अहिले चाहिँ काम चाहिँ धमाधम हुने हो चाइनामा। भ्रष्टाचार नभएर हो कि अटोमेटिक सिस्टमले काम भएको। इन्जिनियर अलरेडी तैनात सबै। यो ठ्याक्कै हेर्न सबै प्लास्टिक के, सबै प्लास्टिकको टल सबै। यो साफ गर्ने ढक्कन चाहिँ के को रहेछ कुन्नि? ढक्कन नै प्लास्टिककै जस्तो छ। कभर फलाम, ढक्कन प्लास्टिक। पछाडि साइड यिनै घरहरू चाइनाले मापदण्डमा परेर भित्काइएका घरहरूलाई यिनै घरहरू दिने रहेछ। यी सबै मङ्गल सङ्गल सबै यता पनि काम गर्दै हुनुहुँदो रहेछ। धमाधम सबैजना एकै ठाउँमा व्यवस्थित पनि भयो, नयाँ घर पनि भयो। धमाधम भइरहेको छ काम चाहिँ है। सबै चाइनिज, बाहिरी मान्छे कोही पनि छैन। 9 इन्चीको वाल रहेछ। I'm from Nepal. Nepal. Nepal.
Nepal.
Yeah. Nepal. Yeah. Yeah. यो धमाधम यसै ऊ अगाडिपट्टि बन्दैछन् सबै सिस्टमेटिक। यो जग्गा जमिन घर सब त सबै सरकारको नाममा हुने हो क्या चाइनामा। त्यही सिस्टमेटिक बाँडफाँड गरेर सबै जनताको चित्त बुझाएर राख्न चाहिँ चाइना सरकार सफल छ, सक्षम छ। धमाधम भइरहेको छ। मजाले। यो चाहिँ मङ्गल चाहिँ यो चाहिँ ठिक लाग्यो कि मलाई। खाल्टो खन्ने ढङ्ग हानिदियो, पाइप साइप ल्यायो हानिदियो, सिद्धो। यहाँ मसला बनाउने काम भइरहेको छ। मसला। मसला त यहाँ नि एकैचोटि बनाएर राख्ने चलन रहेछ नेपालमा। सबै चाइनिज बाहेक कोही पनि।
这边尽快就是了都。
यो पनि सबै सबै सिस्टमेटिक हिसाबले हुन्छ काम चाहिँ, एकदम सिस्टमले क्या। कसैलाई गर भन्नु पर्दैन, केही गर भन्नु पर्दैन। सबै सिस्टमले भइरहेको छ काम चाहिँ। ट्रेन। यो चाहिँ यो मसला, त्यसमा ठ्याक्क मसला चाहिँ त्यो फेस एउटा ब्लक भयो, अगाडि एउटा ब्लक भयो, यो फेस अर्को ब्लक भयो। तपाईँहरूलाई।
आइएमसी चाहिँ यसरी नै घोलिएर आएको हुँदो रहेछ। यही ठ्याक्क उसमा तल डिबिसीमा ठ्याक्क हाल्यो क्रेनबाट। ठ्याक्क सिस्टमेटिक छ सबै, केही रोकिँदो रहेछ के। पहिल्यै इस्टिमेट गयो सबै ब्लक ब्लक, उता एउटा ब्लक भयो, यो एउटा ब्लक भयो, त्यो भयो, यो भयो, यसको पछाडि अर्को ब्लक भयो, उता साइडमा अर्को भयो, रिङ चुरीहरू यता पछाडि भयो भयो गर्दा त यहाँ त सयौँ 400-500 परिवार चाहिँ अटाउने हिसाबले, 500-700 परिवारै अटाउने हिसाबले भयो। 500-700 परिवार भएपछि नि एउटा गाउँ नै भइहाल्यो क्या। ब्लकहरू चाइनाको ब्लक यस्तो हुँदो रहेछ है, इँटा ब्लक होइन इँटा, चाइनाको इँटा मोटाइ यति हुन्छ, 4 इन्ची छ कि लम्बाइ यस्तो 5 इन्ची, यसै 6 इन्ची होला, यस्तो रहेछ। सबै यो पुरै बाँधिएर आउने रहेछ कि।
Yeah, this quantity is very good.
Yeah. सब बाँधिएर। त्यो इँटा यो इँटा फरक रहेछ है। यो एक नम्बरको इँटा जस्तो छ, अलि रातो छ, अलि पाकेको छ, डिजाइन पनि फरक छ। हो, हाम्रो चाइनिज घरहरूमै लगाउने इँटा भयो है। यो ठ्याक्कै हाम्रो घरहरूमा यता काठमाडौँतिर जुन युज हुन्छ नि त्यही नै इँटा भयो यो चाहिँ। ठ्याक्कै। अर्को पनि हुँदो रहेछ है, यो अर्कै डिजाइनको छ है इँटा, अलि ठुलो ब्लक त्यो, यो अलि ठुलो छ हेर्न न। यता ब्लक उता ब्लक, फर्मा सर्मा रेडी। यो साँचो जस्तो छ क्या, पिल्लर कस्ने साँचो ठ्याक्क हिसाबले यसरी। यो थिँदै थिएन नि एक हप्ता अगाडि आउँदा, रातारात 2-4 दिनमा त घरै बनाइदिँदो रहेछन्। अनि सबै सिस्टम ल हेर्न यस्तो छ। यो पिल्लर यो बिचबिचको पछि उठाउने रहेछ कि, पहिला गायो उठाउने, गायो उठाएपछि अब यो पिल्लर उठायो भने यो बिचबिच यो ग्यापको ठाउँलाई मसलाले समायो नि त, यो यता आयो, यो ठाउँमा गयो मसलाले समायो, यो मसलासँग जोइन भयो। गायो चाहिँ पहिल्यै उठाउने रहेछ, पिल्लर उठाउने रहन्छ पहिला। हामी कहाँ पिल्लर उठायो गायो उठाउने चलन हुन्छ। हामी कहाँ पहिला के गर्छौँ, पिल्लर उठाउँछौँ अनि गायो होइन्छ। डन्डी बाँध्यो छोड्यो, पिल्लर उठायो, ए बिचबिचमा यसरी उसबाट पनि डन्डी दिएको रहेछ, उ त्यहाँ त्यहाँ 1 2 3 4 ठाउँमा 5 ठाउँमा यसरी। अनि यो गायोसँग जोडिने रहेछ क्या यसरी। ल हेर्नु त, यो हामीले पिल्लर पहिला उठाउनु चाहिँ गलत रहेछ है। अब हामी पिल्लर उठाएर गायो लाउँछौँ नि त, यो चाहिँ यस्तो रहेछ। अब यो कुन इन्जिनियर कुन हिसाब दिइसकेपछि चाहिँ ठ्याक्कै यही मोडल एउटै सेम ठ्याक्कै यही मोडलका बन्छ। यिनै मोडलका बनिसकेपछि ठ्याक्कै यसरी नै बन्छ।
用的中国几号语言的嘛？我他们的东西不中国语言哦。我讲你让他们说都懂得起。